साथीहरू स्वागत छ तपाईहरुलाई आजको यस क्लासमा। हामीले अहिले चक्रिय ब्याज अर्थात् कम्पाउन्ड इन्ट्रेस्टका केही हिसाबहरू गरिरहेका छौँ। हामीले साधारण ब्याज र चक्रिय ब्याजलाई मिश्रित क्वेसनहरू पनि गरिरहेका छौँ र चक्रिय ब्याजलाई अर्धवार्षिक रूपमा ल्याउँदाखेरि कस्तो हामीले कुन फर्मुला प्रयोग गर्नुपर्छ, त्यसको अर्थ चाहिँ के हो, हामीले कसरी त्यो कुरालाई सजिलै हिसाबमा मतलब बुझ्न सक्छौँ, जो शब्द दिया हुन्छ कसरी हामीले फर्मुलाबाट युज गरेर गर्न सक्छौँ भनेर। अर्थात् हामीले चक्रिय ब्याजमा तपाईहरुले आउन सक्ने सम्भावित क्वेसनहरू, त्यस्ता टाइपका क्वेसनहरू हामीले धेरैभन्दा धेरै अहिले हामीले गरिरहेका छौँ। यदि तपाईँले अहिले यो पार्ट हेर्दै हुनुहुन्छ भने हाम्रो सुरुदेखि पार्ट 1 देखि नै हेर्नुहोला। अनि त्यही भएर आज चाहिँ म यही चक्रिय ब्याजकै दुई तिनवटा केही क्वेसनहरू लिएर आएको छु, गरौँ है। म क्वेसन पढेर सुनाउँदैछु है तपाईहरुलाई। कुनै रकमको वार्षिक 20% ब्याजका दरले 2 वर्षमा हुने वार्षिक चक्रिय ब्याज र साधारण ब्याजको योगफल। हामीले कहिले चाहिँ साधारण ब्याज र चक्रिय ब्याज योभन्दा साधारण ब्याज भन्दा चक्रिय ब्याज यतिले धेरै भन्ने दिया हुन्छ। अहिले चाहिँ हामीलाई के दिएको छ, साधारण ब्याज र चक्रिय ब्याजको योगफल यति छ भने हामीले सामा पत्ता लगाउनुहोस् भनेको छ। हामीले पी मात्र पत्ता लगाउने हो। हामीले चाहिँ चक्रिय ब्याज र साधारण ब्याजको चाहिँ योगफल दिएको छ है। अब हामीले समाधान गरौँ है त। हामीले सबैभन्दा पहिले के के कुरा दिएको छ, हामीले कुनै रकमको वार्षिक 20% ब्याजका दरले भनेपछि हामीले दियो आर भनेपछि हामीले कति दियो 20%। अनि 2 वर्षमा भनेपछि हामीले समय चाहिँ कति दियो, एन्ड समय चाहिँ हामीलाई 2 वर्ष। अनि के भनेको छ, 2 वर्षमा हुने वार्षिक चक्रिय ब्याज र साधारण ब्याजको योगफल भनेपछि हामीलाई के दियो, साधारण ब्याज एसआई प्लस चक्रिय ब्याज सीआई को योगफल भनेको हामीलाई यति दिएको छ 8400 भए सामा पत्ता लगाउनुहोस् भनेपछि हामीले के भनेको छ, पी कति हो भनेर हामीलाई पी चाहिँ हामीले पत्ता लगाउने हो अब है। अब मैले के भन्छु भने सामा बराबर एक्स मानौ, ए पी नै राखेर गरे पनि हुन्छ, एक्स लिएर गर्दैछु म चाहिँ है, एक्स मानौ। अब एक्स ल्याउँदाखेरि हामीले के हुन्छ, साधारण ब्याज हाम्रो अब साधारण ब्याज एसआई भनेको कति हुन्छ त, PTR upon 100। अनि PTR upon 100 भएपछि म यतै गरेँ है, यति पी भनेको हाम्रो एक्स, टी भनेको 2 वर्ष, आर भनेको कति छ 20 छ अपन 100। यो चाहिँ कति भयो 40x by 100। यो काट्दाखेरि कति भयो टोटल गर्दाखेरि चाहिँ हाम्रो 0.4x यति भयो यो काट्दाखेरि। अब यो चाहिँ हाम्रो भयो साधारण ब्याज भयो, यो चाहिँ हाम्रो साधारण ब्याज भयो। अब हामीले निकाल्छौँ चक्रिय ब्याज। चक्रिय ब्याज हाम्रो एससीआई हुन्छ। चक्रिय ब्याज के हुन्छ formula, P 1 plus R upon 100 को पावर टी माइनस 1। हाम्रो के अरे चक्रिय ब्याजको फर्मुला चाहिँ यो हो। अब पी भनेको हामीले एक्स मानेछौँ, 1 प्लस are upon 100 भनेको 1 आर भनेको कति छ 20 छ, 100 को पावर कति छ 2 माइनस 1। अब म एकचोटि अझ यतातिर गरेँ, यो के हुन्छ एक्स 120, यो चाहिँ कति हुन्छ 120 by 100 को पावर 2 माइनस 1 यति हुन्छ है। म यसरी गरिरहेको छु। अब एक्स यो कति हुन्छ त 1.2 त्यो डिभाइड गर्दाखेरि 1.2 को पावर 2 माइनस 1 यति हुन्छ। x लाई अब हाम्रो यत्तिकै लेखेर यो चाहिँ कति हुन्छ? 1.2 को पावर 4 भनेको कति हुन्छ? 1.44, यो 4 है, 1.44 माइनस 1। अब यो माइनस 1 गरौँ, माइनस 1 गर्दाखेरि कति हुन्छ? माइनस 1 गर्दाखेरि हाम्रो x बाहिर छ, सरी x बाहिर छ हाम्रो, अनि यो चाहिँ अब यहाँ मल्टिप्लाई हुन्छ, कति हुन्छ? 0.44 भने यो चक्रिय ब्याज चाहिँ कति आयो? 0.44 x। हाम्रो यो चाहिँ साधारण ब्याज आएको थियो है, यो चाहिँ हाम्रो एसआई आएको थियो, साधारण ब्याज। साधारण ब्याज यो हेर्नुहोस्, यसरी मैले गरेको थिएँ। यो चाहिँ हाम्रो भयो चक्रिय ब्याज आयो, यो चाहिँ हाम्रो सिआई आयो है। अब हामीले के दिएछ भने साधारण ब्याज र चक्रिय ब्याजको योगफल दिएछ। यहाँ प्रश्नमा हामीले साधारण ब्याज र चक्रिय ब्याजको योगफल दिएछ, अनि हामीले एक्स मानेछौँ, दुइटैमा एक्स एक्स छ, यसलाई जोडेपछि हामीले सजिलै सावा निकाल्न सक्छौँ। अब हामीले साधारण ब्याज र चक्रिय ब्याज प्लस सिआई प्लस एसआई गरेर यो राखेर गरौँ है। म यतातिर मेट्छु अब यसलाई। अब हामीले के गरौँ भने साधारण ब्याज र चक्रिय ब्याज जो यहाँ दिएको छ नि, SI plus CI is equal to यति दिएको छ 8400। अब एसआई भनेको कति छ हाम्रो? एसआई भनेको 0.4x plus CI भनेको कति छ? 0.44x is equal to यति भयो। अब यो जोड्दाखेरि कति हुन्छ? 0.84x is equal to यो अब x निकाल्नु पर्यो हामीले, चाहिएको त हामीले सावा हो। यति गर्दाखेरि 0.84 गर्दाखेरि यो चाहिँ ठ्याक्कै 10,000 हुन्छ है। कति हुन्छ? यति चाहिँ हाम्रो सावा आयो भन्नाले x आयो। x भनेकै हाम्रो सावा हो किन? x को x भनेको कति आयो त? यति आयो। अब x भनेको नै हाम्रो सावा हामीले मानेको भावनाले हामीले निकाल्नु पर्ने पनि सावा हो। हामीले पी भनेको सावाले हामीले सावा बराबर x मानौँ भनेर भने हुनाले हाम्रो एन्सर चाहिँ 10,000 भयो है। यसको जो मूलधन भने मूलधन भनेर पनि सोध्न सक्छ, कहिलेकाहीँ सावा भनेर सोध्न सक्छ। अब यो चाहिँ तपाईँहरूले यसरी गर्नु होला, यस्तो टाइपको क्वेसन आयो भने है। अब अर्को क्वेसन हेरौँ है। अब अर्को क्वेसनमा पढेर सुनाउँदैछु है। वार्षिक 10% ब्याज दरले 3 वर्षमा कुनै पैसाको चक्रिय वार्षिक ब्याज र साधारण ब्याजको फरक 3875 छ। अब तपाईले मूलधन अर्थात् सावा पत्ता लगाउनुहोस् भनेको छ। हामीलाई के दिएछ भने चक्रिय ब्याज र साधारण ब्याजको हामीले पहिले चाहिँ योभन्दा पहिलो क्वेसनमा हामीले योगफल दिएको थियो भने चाहिँ यहाँ फरक दिएको छ। यो फरक चाहिँ पक्कै पनि चक्रिय ब्याज धेरै हुन्छ साधारण ब्याजभन्दा हाम्रो, त्यही भएर सिआई माइनस एसआई गर्नुपर्ने हुन्छ है। अब हिसाब गरौँ है। अब हामीले के के दिएको छ त्यो टिपाउँ है पहिले। समाधान गर्दाखेरि वार्षिक 10% भनेपछि हामीलाई आर चाहिँ 10% भयो। ब्याज दरले 3 वर्षमा समय टी चाहिँ कति भयो? 3 वर्ष भयो। 3 वर्षमा कुनै पैसाको चक्रिय ब्याज र साधारण ब्याजको फरक रु 3875 छ भने अघि चाहिँ अब म तपाईँहरूलाई एउटा कुरा के भन्छु, अघि चाहिँ हाम्रो योगफल थियो। योगफल चाहिँ हाम्रो सिआई प्लस एसआई गरे पनि र एसआई प्लस सिआई गरे पनि केही फरक परेन, किनकि बिचमा प्लस छ हो किन? सिआई प्लस एसआई र एसआई प्लस। अब चाहिँ यहाँ के भने फरक गर्दाखेरि हामीले एसआई माइनस सिआई गर्ने कि सिआई माइनस एसआई गर्ने हिसाब गरिरहेको विद्यार्थीहरूले चाहिँ पक्रेर अब यो चाहिँ चक्रिय ब्याज धेरै हुन्छ भनेर यसरी गर्न थाल्नुहुन्छ, त्यो एकदम सही हो।
तर हिसाब नगरेका धेरै हिसाबमा प्र्याक्टिस नगरेकाहरूले चाहिँ फरक भन्नाले एसआई माइनस सिआई हो कि गर्दाखेरि एसआई माइनस सिआई गरेपछि हाम्रो फेरि त्यो चाहिँ माइनसतिर त्यो एन्सर चाहिँ हाम्रो लास्टमा त्यसरी चाहिँ माइनस हुन आउँछ के। त्यही भएर हामीले कहिले पनि चक्रिय ब्याज भनेको साधारण ब्याज र चक्रिय ब्याज एक वर्षमा चाहिँ फरक चाहिँ यिनीहरूको एक वर्षको फरक चाहिँ यिनको जिरो हुन्छ। एक वर्षमा साधारण ब्याज र चक्रिय ब्याज कुनै पैसा लगाइयो चक्रिय ब्याज र साधारण ब्याजमा भनेपछि तिनको फरक चाहिँ जिरो हुन्छ, किनकि सेम नै हुन्छ एक वर्षको ब्याज चाहिँ। 2 वर्षपछि तिनीहरूको धेरै 2 वर्षपछि चाहिँ चक्रिय ब्याज धेरै हुँदै जान्छ। यहाँ चाहिँ 3 वर्षको कुरो आछ, त्यही भएर पक्कै पनि यो हाम्रो चक्रिय ब्याजबाट साधारण ब्याज घटाएपछि आउने फरक हो भनेर हामीले चाहिँ सिआई माइनस एसआई गर्नुपर्छ। तपाईहरुले साधारण ब्याज र चक्रिय ब्याजको फरक आएपछि सिआई माइनस एसआई गर्नु होला है। एसआई माइनस सिआई यदि यो मेथड गर्नुभयो भने, एसआई माइनस सिआई गर्नुभयो भने तपाईहरुको एन्सर लास्टमा आएर माइनस हुन्छ न, अब त्यही भएर त्यो चाहिँ गलत मानिन्छ। अनि एसआई माइनस सिआई नगरेर सिआई माइनस एसआई गर्नु होला। अब हामीले के भनेको छ त्यहाँ, त्यसो भए 3875 भनेको के भयो त हाम्रो सिआई माइनस एसआई, चक्रिय ब्याज र साधारण ब्याजको फरक रु यति छ है। अब हामीले के भनेको छ भने मूलधन अर्थात् सावा पत्ता लगाउनुहोस्। सावा पी बराबर एक्स मानौ। अब हामीले अघि जस्तै यही कुरा चाहिँ हामीले पक्राउनु पर्ने हुन्छ। अब हामीले पहिले के निकाल्नु पर्यो, एसआई निकाल्नु पर्यो, किनकि सिआई र एसआई को कुरा आछ भने पहिले अब मैले एसआई निकालेँ, सिआई एसआई जे निकाले पनि हुन्छ। यो सिआई एसआई को फर्मुला चाहिँ के हुन्छ, P T R upon 100। P भनेको एक्स, टी भनेको 3 वर्ष, आर भनेको चाहिँ 10% अपन 100 यति छ है। अब यो चाहिँ हाम्रो कति हुन्छ, 30x by 100, यो गर्दाखेरि चाहिँ 0.3x, यो चाहिँ हाम्रो आयो, हाम्रो यो चाहिँ आयो एसआई। अब हामीले सिआई निकालौँ त्यसै गरी है। यो हाम्रो साधारण ब्याज एसआईलाई चाहिँ म यहीँ लेखिदिन्छु है, बिचमा लेख्नुभन्दा 0.3x आछ। अब मैले मेटेँ है। अब निकाल्नु पर्यो हामीले चक्रिय ब्याज। चक्रिय ब्याज भनेको P 1 plus R upon 100 को पावर टी माइनस 1। यो भनेको कति छ, पी भनेको एक्स 1 प्लस आर भनेको 10, आर भनेको 10 अपन 100 को पावर कति हुनु पर्यो हाम्रो समय चाहिँ कति छ 3 वर्ष, 3 माइनस 1 यति है। यो चाहिँ अब कति हुन्छ, एक्स 110 अपन 100 को पावर 3 माइनस 1। अब यो चाहिँ अब यता गर्छु है मैले, एक्स यो कट्यो यता 1.1 को पावर 3 माइनस 1। अब यसलाई यो चाहिँ हाम्रो एक्स, यसको पावर चाहिँ हाम्रो कति हुन्छ यति माइनस 1। अब यो माइनस गर्दाखेरि चाहिँ हाम्रो एक्स 0.331 यति हुन्छ। यता मैले 1 माइनस गरेँ, हाम्रो कति आयो त यो चक्रिय ब्याज भनेको 0.331 एक्स। यो चाहिँ हाम्रो आयो चक्रिय ब्याज। साधारण ब्याज यहाँ छ, चक्रिय ब्याज यहाँ छ। हामीलाई थाहा छ, सरी, CI minus SI भनेको हामीलाई थाहा छ है। अब हामीले CI minus SI is equal to यति राखेर एक्स भनेको कति हो त्यो निकालौँ है। अब मैले के गर्दैछु भने CI minus SI यो कुरालाई चाहिँ यता लेख्दैछु है। 3875। CI भनेको हाम्रो कति छ? 0.331 x minus SI भनेको हाम्रो 0.3 x is equal to 3875। यो चाहिँ हाम्रो माइनस गर्दाखेरि हुन्छ 0.031 x, अनि यो चाहिँ कति छ? 3875। अब हामीले एक्स निकाल्नु पर्ने भयो। 3875 by 0.031। यो हाम्रो काट्दाखेरि चाहिँ कति आउँछ? 125, एक दस सय हजार दस हजार लाख, 1,25,000। एक्स भनेको हाम्रो के थियो त? एक्स भनेको हाम्रो सावा थियो। हामीले क्वेसनमा पनि के भनेको छ? अब तपाईँले मूलधन अर्थात् सावा पत्ता लगाउनुहोस् भनेपछि सावा भनेको हाम्रो कति भयो त? सावा पी भनेको हाम्रो यो चाहिँ हाम्रो एन्सर भयो अहिले निकालेको है। 1,25,000 चाहिँ हाम्रो एन्सर भयो। यस्ता खालको क्वेसनहरू तपाईँहरूलाई आउन सक्छ, अलि घुमाएर पनि दिन सक्छ, यसरी डाइरेक्ट पनि दिन सक्छ। सजिलै यिनी तरिकाहरू लगाएर सिआई निकाल्ने, एसआई निकाल्ने, यसरी चाहिँ तपाईँहरूले निकाल्नु होला है। हुन्छ साथीहरू, बाँकी हिसाबहरू हामीले आगामी क्लासमा गर्ने नै छौँ। तपाईँहरूलाई सम्भावित तपाईँहरूलाई एक्जाममा आउन सक्ने अलिक फरक टाइपको क्वेसनहरू पनि लिएर हामी आगामी क्लासमा आउनेछौँ। यदि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नु होला र तपाईँहरूको साथीहरूसम्म पनि यो च्यानल पुर्याउनु होला। हस् त।